यो हो नेपालको पूर्व पश्चिम हाइवे अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड। नारायणगढ बुटवल सडक खण्डको पूर्वी सेक्सन 1 अन्तर्गत 63 किलोमिटर दूरी मध्ये 50 किलोमिटर दूरीमा एकतर्फी पिच निर्माण सम्पन्न भएको छ। अब गैँडाकोटबाट दुम्कीबाससम्म सर र पिचै पिच यात्रा गर्न सकिने भएको छ, तर केही ठाउँमा भने पिच हुन बाँकी नै छ। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज म दुम्कीबासमा बन्दै गरेको सडकको अवस्था, दुम्कीबासदेखि पूर्व जंगलमा बनिसकेको पिच र पिच बेस,
यहाँ पिच बन्न नि सक्छ चाँडै।
पिच बन्नुको लागि टाइम
तर बिजोग त ब्रिजकै छ नि त।
त्यही ब्रिजकै।
कति किलोमिटर अब यो बेस बन्यो?
बेस कति किलोमिटर भनेको अब यो लगभग यो क्लियर भयो भने 2 किलोमिटर जति हुन्छ यो।
हजुर, 2 किलोमिटर जति।
हजुर,
ल अब उताको पिच चाहिँ जोडिन्छ होइन?
त्यही फिक्स प्लानै त्यही हो।
विनय पुलसम्म पुग्दा देखिएको पुलको अवस्था र खोलाइ खोला बनेको डाइभर्सन देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। दुम्कीबासको पश्चिममा पर्ने दाउनेको ओह्रालोमा धुलो खाँदा खाँदै दुम्कीबास आइपुग्न साथ अहिले दुम्कीबासमा पिचको लागि बन्दै गरेको सब बेस र बेस बन्दै गरेको रहेछ। यहाँ पनि अब केही दिनमा पिचको लागि बेस बन्छ कि भन्ने लागेको छ।
दाउनेबाट धुलो खाँदा आउँदा अब यहाँ आइपुग्यो दुम्कीबास। दुम्कीबासको यो दृश्य हो। यहाँ पनि अब पिच बेस बनिसकेको छ। अब केही दिनमा यहाँ पनि पिच हुन्छ। अब केही दिनमा नभए नि जे होस् यहाँ चाहिँ बेस चाहिँ बन्यो बल्ल यो दुम्कीबासमा। दुम्कीबासको यो लेटेस्ट अपडेट हो, जानकारी म तपाईँलाई दिइराखेको छु। यो एरियामा चाहिँ बल्ल सुरु भयो यस्तो बनाउने काम। निकै यो अल्गोलाई कटान गरेर गहिरो बनाएर बनाएको छ। यता गाडीले यता चाहिँ यस्तो छ। ओ my God, ल हेर्नुहोस् यो दुम्कीबासको अवस्था। यो चाहिँ बजार चाहिँ माथि हुने भयो घर चाहिँ, अनि रोड चाहिँ मुनि हुने भयो। यहाँको चाहिँ पुरै ठाडो ठाडो हुने भयो, तल तल बन्दैछ अब यो रोड। ओ त्यो माथि, त्यति माथिबाट हो।
यो दुम्कीबासको बजार क्षेत्रको यो अवस्था पार गरेपछि केही असहज सडक पार गर्नुपर्ने हुन्छ, किनकि विनय खोलाको पुल भाँसिएकोले आवागमन ठप्प छ र भाँचिएको पुलकै छेउमा नयाँ पुल पनि निर्माण हुँदैछ। नयाँ पुल बनेपछि मात्र यहाँबाट आवतजावत गर्न सकिनेछ। अहिले यहाँबाट डाइभर्सनबाट फेरि पनि धुलो खाँदा खाँदै विनय खोला पार गर्नुपर्ने हुन्छ। वर्षामा यो डाइभर्सनबाट जान सकिने अवस्था देखिँदैन, किनकि खोलामा बाढी आउँछ, खोलाको पानी बढ्छ। यो डाइभर्सन कटे लगत्तै अब भने पिचको लागि बेस बनेको यो अवस्था देख्न सकिन्छ। अब केही दिनमै यहाँ पनि पिच बन्ने पक्का देखिन्छ।
यो त रेडी नै छ, अब ब्रिजको लागि मात्र वेटिङ।
ए वेटिङमा हो। ए यहाँ पिच बन्न नि सक्छ चाँडै।
पिच बन्नुको लागि टाइम
तर बिजोग त ब्रिजकै छ नि त।
त्यही ब्रिजकै कारणले गर्दा अलिक प्रोसेस अलिक ब्रिजको लागि प्राथमिकता भइरहेछ।
हो हो,
अलि धेरै फास्ट भइरहेछ अहिले। अब तपाईँको बिम अब रेडी भइसकेको छ, अब एक दुई दिनपछि त्यो बिम हालेर फेरि अरू पनि गर्छ त्यो।
ए गटर हाल्ने काम पनि हुन्छ। अँ ठिक ठिक, ल है तपाईँको केही कुराहरू मैले राखेँ है। ल म फेरि पनि बुटवल नारायणगढ सडक खण्डकै यात्रा गर्ने क्रममा म यति बेला भने दुम्कीबासदेखि केही पर छु, पूर्व साइडमा छु, विनय खोलाभन्दा पूर्व साइडमा, जुन कि डाइभर्सनभन्दा यता आइसकेको छु र तपाईँलाई म यो दृश्य देखाइरहेको छु, जुन चाहिँ यो सडक यसरी पिचको लागि बेस बनिसकेको छ, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ पनि केही दिनमा चाहिँ अब पिच बन्ने नै छ, जुन दूरी र आज यहाँ देखिएको अवस्था म तपाईँलाई देखाउने प्रयास चाहिँ आजको भिडियोमा गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो हो दुम्कीबासको पूर्व जङ्गलमा अर्थात् अरुण खोलाको पश्चिम साइडमा। अब हङ्सीसम्म चाहिँ यसरी मजाले यो बनिसकेको छ भने त्यसपछि उता भने पिचै छ। हेरौँ बाँकी भिडियो। दुम्कीबासमा भने एकदम होचो बनाएको छ, लेभल भने यहाँनिर निकै अल्गो बनाएको छ र पहिला यो ठ्याक्कै होचो थियो, अहिले ठ्याक्कै अल्गो बनाएको छ र यसरी अहिले पुरै पिचको लागि पनि बेस बनिसकेको छ। आराम हुनुहुन्छ सर? भिडियो बनाउँदै बनाउँदै आइयो।
गुड।
कति किलोमिटर अब यो बेस बन्यो?
यस कति किलोमिटर भनेको अब यो लगभग यो क्लियर भयो भने 2 किलोमिटर जति हुन्छ यो।
हजुर, 2 किलोमिटर जति।
हजुर।
ल अब उताको पिच चाहिँ जोडिन्छ होइन?
त्यही प्लानै त्यही हो, यो ठाउँसम्म दोहोर्ने अनि छोड्ने, पछि गर्दै गरौँला बिस्तारै।
हजुर, हो,
यो तपाईँको अब 15-20 दिनमा हुन्छ।
यहाँ पिच होइन?
फेरि गइसक्यो पिचसम्म, अब 5-7 दिनमा
साह्रै दुःख छ होइन। अब यहाँ त यति बनेन भने त झन् बर्खामा हेर्नु त यतातिर बस पार्क बनाउनु पर्छ यसपालि। सुन्नुभयो, यहाँ बस पार्क बनाउनु पर्छ यता, अनि दमौलीमा दुम्कीबासमा एउटा।
बर्खाको लागि
किन भन्दा पुल त बन्ने त चान्सै छैन होइन। अब 4 महिना अब आउँछ बर्खा, अब 4 महिना पनि छैन।
उताको गाडी उताबाट फर्काउने, उता गाडी उताबाट फर्काउनु पर्यो।
उतै हो, हो, बस पार्क बनाउनु परेन त। ए गाह्रो छ त्यो उसा डाइभर्सनबाट त जानै गाह्रो हुन्छ नि। तपाईँको पानी बढ्छ होइन, बढेपछि त बिजोग हुन्छ, त्यसकारण गाह्रो छ।
हेरौँ ल, सकेसम्म ट्राई त गरिरहेछ।
तर जे होस् पिचको चाहिँ अब यति भयो भने हो
यो एरिया अब हुन्छ, अब यो एरिया यति हुन्छ, त्यसपछि दुम्कीबासको एरियामा पनि काम भइरहेछ, यो एरिया पनि जोडिदिने दाउन्ने त।
म हो भइरह आफ्नै ठाउँमा छ होइन। यो चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको यो फाइनलको लागि चाहिँ काम हुँदैछ होइन, यसरी हुँदैछ। यहाँ चाहिँ पानी हाल्ने काम भइरहेको छ र यसरी यो चाहिँ पुरै अहिले मजाले बनाइसकेको अवस्था हो। अनि रोलिङको पनि काम हुँदैछ। यसरी चाहिँ यो हङ्सी अगाडि हङ्सीको जाने गेट चाहिँ त्यहाँबाट हो, अगाडि त्यहाँबाट यसरी र त्यहाँसम्म चाहिँ बनेको छ र उतापट्टि फेरि पिच छ र यतापट्टि भने यसरी यो बन्दैछ। तपाईँले यो देख्न सक्नुहुन्छ। यो दुम्कीबासको पूर्वमा अर्थात् हङ्सी र दुम्कीबासको यो पूर्व साइडमा यो अहिले बन्दै गरेको दृश्य हो। बेस चाहिँ बनिसकेको छ। अब यहाँ केही दिनमा केही समयमा पिच बन्ने कुरा पनि छ र आज मैले यिनै दृश्य तपाईँलाई देखाइरहेको छु। यो चाहिँ हङ्सी सिमेन्ट जाने गेट हो। यसरी यहाँबाट भित्र गइन्छ जङ्गलको बाटो हुँदै र यतापट्टि भने यसरी गाह्रो छ अहिले। लगभग दुम्कीबासदेखि यहाँसम्म चाहिँ यस्तै खालको बाटो छ र यो पिच बन्यो भने बल्ल यहाँ चाहिँ अलिकति सहज हुनेछ। अब म तपाईँलाई अगाडिको दृश्य देखाउँदै आज भने म अरुण खोलासम्मको दृश्य पनि देखाउने प्रयास चाहिँ गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला।
यतापट्टि भने हङ्सी सिमेन्ट जाने सडक हो। यहाँ आइपुग्दा भने सर र पिचै पिच अरुणखोलासम्म सहज बनेको छ। यो दुम्कीबासको पूर्व र अरुण खोलाको पश्चिम अर्थात् दुम्कीबास र अरुण खोलाको बीचको जङ्गल भाग हो। यहाँ एकतर्फी पिच बनेको छ भने अर्कोतर्फ पिचकै लागि विभिन्न सबबेस निर्माण भइरहेको देख्न सकिन्छ। अब यहाँबाट अरुण खोला, दलदले, देवचुली र बेलडिहा बजार क्षेत्र बाहेकमा कतै दुईतर्फी त कतै एकतर्फी पिच बनिसकेको छ। यहाँबाट गैँडाकोटसम्म यात्रा सहज बन्दै गइरहेको छ। आज भने दुम्किबासदेखि अरुणखोलासम्मको सडकको अवस्था देखाए।
आज भिडियोको अन्त्य यही गर्न चाहन्छु। भिडियो हेर्नु भएकोमा धन्यवाद। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।